दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, कलाकार, बहुआयामिक व्यक्तित्व लीलाराज बानिया। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर, एकदम आरामै छ।
आराम हुनुहुन्छ? आज हामी कार्यक्रम सुरसागरमा नेपाली लोकगीत सङ्गीत, विशेष गरी काठ क्षेत्र पेरिफेरीका गीत सङ्गीत, यहाँले सुरुवात गर्नुभएको कलाकारिता, यहाँका व्यक्तिगत कुराहरू, विशेष गरी गीत सङ्गीतका कुराहरू बढी जोड्नेछौँ। सुरुवातमा यहाँ जन्मिएको सिन्धुपाल्चोक, बाल्यकाल कस्तो रह्यो, कसरी बित्यो, थोरै त्यहाँबाट सुरुवात गरौँ न।
हजुर हजुर हजुर। गीत सङ्गीतमा लागेको चाहिँ विगत म चाहिँ 10-12 वर्ष भयो। एउटा चाहिँ रहरै रहरमा अब चाहिँ बाल्यकालकै ती रेडियोका आवाजहरू कानमा गुन्जयमान हुन्थे, सुनिन्थ्यो, अग्रजका चाहिँ गीतहरू सुनिन्थ्यो।
अग्रजका गीतहरू सुनिन्थ्यो,
हामी बाल्यकाल हुँदाखेरि त्यो अब चाहिँ सिन्धुपाल्चोकको कुनचोक भन्ने ठाउँ लगायतका चाहिँ त्यहाँ गाविसमा बिजुली बत्ती थिएनन् सर, होइन?
विकटै थियो,
हजुर हजुर, विकटै थियो। त्यहाँ चाहिँ हामी त्यो के भन्छ टाइगर ब्याट्री अनि त्यसपछि एभ्रिडे ब्याट्रीका सेलहरू चाहिँ धुरीमा चाहिँ मजाले सेकाएर चाहिँ गीत सुन्नलाई हामी एकदम के अरे उत्साहित हुन्थ्यौँ।
सेकाएर
त्यो कालदेखिको अब अहिलेको कालखण्ड एउटा सर्च गरेको बखतमा बेलामा जुनसुकै बेला गीत सुन्न पाइने, जुनसुकै गीत, त्यस्तो चाहिँ अवस्थामा पुग्यो सर अहिले चाहिँ।
जुनसुकै गीत पनि हात हातमा भनौँ बेला आयो। सम्झिँदा एउटा कथा कहानी जस्तो लाग्छ। यहाँले जुन कालखण्ड बताउनु भयो, त्यो बाँसको एउटा ढुङ्ग्रो बनाएर सबै ब्याट्रीहरू त्यहाँ जम्मा पारेर थोरै थोरै पावर जम्मा हुँदा पनि धेरै जम्मा हुन्थ्यो, कमजोर ब्याट्रीहरूलाई पनि जोडेर चाहिँ त्यो एउटा बेला थियो।
हजुर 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 हजुर। ओहो हो सर, हो सर, हजुर।
असाध्यै रमाइलो लाग्छ सम्झिँदा। गीत सङ्गीतमा लागेको त 12-13 वर्ष लगभग भयो भनिसक्नुभयो यहाँले, होइन? यहाँ विशेष गरी सङ्गीत गर्न रुचाउने मान्छे, यहाँले सङ्गीत भरेका शब्द लेखेका धेरै गीतहरू छन्। लगभग कति जति गीत गर्नुभयो होला अन्दाजी गरेका?
पहिला त म सर्जक भएर आएको थिइनँ यहाँ।
हजुर।
एउटा यो क्षेत्र चाहिँ कस्तो हो त भनेर बुझ्नको लागि एउटा चाहिँ जिज्ञासु चाहिँ थाहा पाउनको लागि आएको थिएँ। र यो आउने क्रममा सर्वप्रथमै मैले चाहिँ मिलन फिल्म्सको हाम्रो के अरे चाहिँ आदरणीय गुरु मिलन श्रेष्ठलाई चाहिँ भेटेँ र चाहिँ उहाँले एउटा चाहिँ को कोको व्यवहार भन्दा पनि असाध्यै आफ्नो के अरे व्यवहारले चाहिँ माया गर्नुभयो। अहिलेसम्म आत्मीय सम्बन्ध छ र उहाँले मलाई अफर गर्नुभयो, एउटा भिडियो छ एज अ मोडल, होइन, के अभिनयको चाहिँ रूपमा चाहिँ गर्नुहुन्छ त लीलाजी भनेपछि मलाई पनि कहाँ कहाँबाट जोस आयो फेरि गरौँ नि त गरौँ।
अभिनयको रूपमा।
खासै मैले गरेको त छैन यो उसमा विधामा, गरौँ न त भन्दाखेरि आज एउटा दुईवटा तिनवटा चारवटा हुँदा हुँदै मैले अरूकै भिडियोमा पनि 12-15वटामा खेलेँ।
आफू जन्मिएको ठाउँ पेरिफेरी जो मेलम्ची देश विदेशमा एउटा चर्चित नाम पनि हो, होइन? मेलम्चीको नाम नसुन्ने त कमै हुनुहोला। यो गीत कसरी सिर्जना भयो? टिममा को को हुनुहुन्छ, को को भएर गर्नुभयो यो गीत?
यो चाहिँ गीतको सर्जक नुवाकोटका सुशील ठकुरी, अनि त्यसपछि नारायण दङ्गाल, अनि त्यसपछि स्वयं म, हाम्रो चाहिँ टिमले बनाएको गीत।
हजुर,
र यही नै कार्यक्रम मार्फतै म चाहिँ भनिदिइहाल्छु, होइन, काठ भेगलाई एकदम सुमधुर स्वरकी धनी शारदा रसाइलीको चाहिँ के अरे चाहिँ उदय भएको गीत यो
रसाइली उहाँको चाहिँ डेब्यु।
उहाँको। हजुर हजुर, डेब्यु सङ, पहिलो सङ यो, होइन।
हजुर,
मेलम्चीमा बगेको पानी माइली पानी जस्तै छल्केको जवानी भन्ने गीत आउने बित्तिकै उहाँलाई अब चाहिँ काठ बेलमा कामको एकदम हाहाई, हजुर असाध्यै आयो।
प्रस्ताव आउन थाल्यो। यसमा त गोविन्द घोरासैनी पनि जोडिनु भएको छ कि जस्तो लाग्छ।
एकदम गोविन्द दाईको चाहिँ मेल भोकल र चाहिँ फिमेलमा चाहिँ शारदाजीको र के अरे चाहिँ एज एन मोडलको उसमा चाहिँ म स्वयंले नै गरेको छु अभिनय।
ए अभिनय गर्नुभएको छ।
हजुर
हुन त थोरै एक टुक्का त यहाँले गाएर सुनाइसक्नुभयो, एक टुक्का सुनाइदिनुहोस् न कृपया।
हजुर हजुर, हस् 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 हस्। ए झ्याप्पै नजर तिमीमै रोकियो माइली, हे झ्याप्पै नजर तिमीमै रोकियो माइली, हे मुटु मुटु आपसमा ठोकियो, मेलम्चीमा बगेको पानी माइली पानी जस्तै छल्केको जवानी, हे तिम्रो पानी जस्तै छल्केको जवानी।
आहा, धेरै धेरै धन्यवाद यहाँलाई।
यो गीतले चाहिँ मलाई के गर्न चाहिँ के अरे प्रेरित बनायो भने होइन, अब म पनि केही सृजना गर्छु, म पनि केही लेख्छु, लय बनाउँछु, शब्द लेख्छु र चाहिँ यही काठ क्षेत्रमै ओतप्रोत भएर म चाहिँ अब चाहिँ लागि पर्छु भनेर एउटा चाहिँ ऊर्जा दियो सर मलाई।
हजुर,
अनि म एकदम चाहिँ ऊर्जावान भएर आजका दिनसम्म लागि परेको छु।
भएर लागि पर्नु। एउटा जिज्ञासा, बहुआयामिक हुनुहुन्छ, बहुमुखी प्रतिभाको धनी पनि हुनुहुन्छ, सबै विधामा सकेसम्म काम गर्न रुचाउनुहुन्छ, त्यो खालको एउटा जोस जाँगर हुटुटी यहाँमा भेटिन्छ होइन। कलाकारिताभित्रको सबै विधामा त्यो काम गर्ने त्यो हुटुटी यहाँलाई कसरी पैदा भयो, कारण के हो?
अवसर भनौँ कि भाग्य होइन, जहाँ म छिरेँ मिलन फिल्म्समा त्यहाँका साथी सङ्गति नै यति सहयोगी पर्नुभयो कि चाहिँ त्यहाँ यो सिर्जना चाहिँ विधा पनि सिकाइदिने, अभिनय विधा पनि सिकाइदिने, अनि त्यसपछि जुन एउटा चाहिँ शब्द लेख्नलाई पनि चाहिँ सघाइदिने, सबैको साथ र चाहिँ सहयोग पाउने बित्तिकै त एउटा चाहिँ गाउँबाट चाहिँ के अरे आएको चाहिँ केटो त फुर्किगयो होइन।
आहा, अवसर पाए जस्तो भयो यहाँलाई त, गर्ने हुटुटी यहाँसँग थियो, अनि त्यो साथ सहयोग पाइसकेपछि यहाँलाई त यो पनि गरौँ यो पनि गरौँ भन्ने जस्तो लाग्यो।
एकदम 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 अवसर। हजुर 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 थियो थियो, हजुर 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 हजुर।
असाध्यै खुसी लागिरहेको छ यहाँसँग साङ्गीतिक संवाद गरिरहँदा। आफ्नो जन्म विशेष हुन त मेरो आफ्नो पनि एउटा व्यक्तिगत हिसाबले महावली गाउँ सिन्धुपाल्चोक होइन, यहाँको जन्मस्थान, त्यो ठाउँलाई समेटेर हामी त सिन्धुवासी भन्ने खालको एउटा गीत बनाउनु भएको छ। यो गीत बनाउने सोच कसरी आयो?
समग्र सिन्धुपाल्चोक भन्ने बित्तिकै त्यहाँ चाहिँ तामाङ जातिको चाहिँ बाहुल्यता छ होइन। हामी पनि असाध्यै मिलेर चाहिँ बसेको चाहिँ समाज छ तामाङ जातिहरूसँग होइन। हामी चाहिँ क्षेत्री समुदायको चाहिँ परे तापनि होइन।
त्यसो त कलाकारिताभित्रका हरेक विधाका कलाकारहरूको उर्वर भूमि पनि हो नि, धेरै कलाकार जन्मिएको जिल्ला पनि सिन्धुपाल्चोक।
हजुर हजुर हजुर, हो हो हो, एकदम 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 हो। म त्यही नै सम्बन्धी पनि गर्छु, आउँछु म अहिले। र यो हामी त सिन्धुवासीको चाहिँ लय र शब्दको चाहिँ जन्म कसरी भयो भनेदेखि मलाई सिन्धुपाल्चोकको सबै ठाउँ चाहिँ शब्दद्वारा व्यक्त गर्न पनि मन लागेको र त्यसलाई एउटा चाहिँ गीतको माध्यमद्वारा त्यो चाहिँ एउटा चाहिँ गरौँ न त भन्दाखेरि यो चाहिँ गीतको चाहिँ जन्म भयो।
यो गीत पनि सुनाउन एक टुक्का।
ए हामी त सिन्धुवासी सक्दैन नबोली नहाँसी, हजुर हामी त सिन्धुवासी सक्दैन नबोली नहाँसी, लै लै लै।
आहा, सेलो प्याटर्नमा आउँछ।
यो चाहिँ लयमा चाहिँ मैले चाहिँ बनाएको छु र यो चाहिँ गीतहरू हरियाली के अरे चाहिँ प्रडक्सन युट्युब च्यानलमा।
आहा, को को हुनुहुन्छ टिममा यो गीत गर्नको लागि जोडिनुभएका साथीहरू?
यो चाहिँ गीत हाम्रो चन्द्रसिंह तमु र रोशना लुङबाले।
आहा, थोरै कुरा संस्थागत हिसाबले जोड्न मन लाग्यो।
हजुर हजुर,
धेरै सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ, यहाँलाई त्यो अनुभव पनि छ। अहिले कलाकार कलाकारिताको संरक्षणको लागि, कलाकारको हितको लागि भनेर धेरै सङ्घ संस्थाहरू छन्, जो काम पनि गरिरहेका छन्। यहाँलाई कस्तो लाग्छ, उहाँहरूले जुन उद्देश्यले अगाडि बढ्नु भएको छ त्यो अनुसार काम कतिको भए जस्तो लाग्छ यहाँलाई? यो विषयमा अलिकति आफ्नो धारणा राखिदिनुहोस् न।
कलाकारिताको यात्रामा चाहिँ लाग्नेहरूलाई सहयोग मिल्ला, के अरे चाहिँ अग्रजलाई सम्मान होला, चाहिँ अनुजलाई माया होला भनेर म यो चाहिँ संस्थामा लागेँ। जस्तै कि म अहिले चाहिँ सङ्गीतकर्मी सङ्घ चाहिँ काठमाडौँको आजीवन सदस्य र सिन्धुपाल्चोकको चाहिँ म चाहिँ अहिले सल्लाहकार छु। र अब यो कुनै पनि कुरा न चाखेसम्म टेस्ट आउँदैन होइन, स्वाद थाहा पाइँदैन भने जस्तै अब यो सङ्घ संस्थाको पनि आफ्नै एउटा चाहिँ के अरे चाहिँ यहाँ लथालिङ्ग पारा रहेछ।
हजुर हजुर
हेर्नुहोस्, अब म अहिले 4-5 वर्षदेखि छु यहाँ, त्यही नै खादा र अबिर दल्नी बाहेकका निर्णायक कदमहरू केही भएको जस्तो मलाई लाग्दैन।
हजुर हजुर। अत्यन्त सान्दर्भिक कुरा गरिरहेका छौँ। हाँसखेल गर्दै गरौँला रमाइलो, यो गीत कसरी सिर्जना भयो? यो गीतको थोरै सन्दर्भ जोडिदिनुहोस् न।
हजुर, यो चाहिँ गीत पछिल्लो चरणमा टिकटकमा नि खुब चल्यो। मेरै शब्द, लय पनि मेरै हो।
सुनाउन कृपया एक टुक्का।
हे इन्द्रावती सँगसँगै तर्छौ त मर्नै परे, मर्नै परे साथैमा मर्छौ त, बेसी खेतमा ठाउँै घमैलो, दुई दिनको जिन्दगीमा हाँसखेल गर्दै गरौँ रमाइलो, दुई दिनको जिन्दगीमा हाँसखेल गर्दै गरौँ रमाइलो भनेर एउटा यो चाहिँ गीतको के अरे चाहिँ एल्बम गरिरहेको छु।
को को हुनुहुन्छ यो कलाकार टिममा?
यसमा गोविन्द घोरासैनी चाहिँ मेरो गुड लक च्याम्प होइन, उहाँसँग म जोडिएपछि हजुर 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 जोडिएपछि हामी चाहिँ दुवैजना चञ्चले ऊ छौँ होइन।
केमिस्ट्री पनि मिल्दो रहेछ यहाँको, स्वभाव अनि यस्तो हावभाव पनि, हजुर, लय पनि उस्तै, स्वर पनि उस्तै उस्तै खालको।
हजुर हजुर हजुर। अनि यसमा चाहिँ महिलाको के अरे चाहिँ आवाजमा चाहिँ हाम्रो शान्ता विशी बहिनी।
अच्छा, आनन्द लागिरहेको छ यहाँसँग साङ्गीतिक संवाद गरिरहँदा।
हजुर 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 हजुर
यहाँको अनुभव धेरै गर्ने हुटुटी पनि छ यहाँसँग, होइन?
एकदम छ सर। हजुर
यो जीवनमा एउटा कुरो केही न केही सम्झन लायक काम गरेर मरौँ, आखिर हामी जन्मेपछि एक दिन त मर्ने नै हो।
हजुर एकदम।
त्यो खालको भाव, जुन परोपकारी भाव, एउटा इतिहास राखौँ भन्ने खालको जुन भाव छ, जुन आफूले गरेको कर्म चाहिँ सदा सदा जुग जुग बाँचिरहोस् भन्ने खालको यहाँको अनुभवले, भोगाईले कलाकारितामा टिक्न गाह्रो रहेछ कि बिक्न गाह्रो रहेछ, के देख्नुभयो यहाँले?
कलाकारितामा टिक्न गाह्रो छ हजुर।
बिक्न चाहिँ बिकिने रहेछ
बिक्न त अहिले आइरहेछन् मार्केटमा, जस्तो शब्द कोर्दे नि के अरे चाहिँ हुने, जस्तो चाहिँ लय बनाइदिए पनि हुने होइन। अलिकति छाडापनलाई धेरै नैले रुचाउने चाहिँ प्रविधि देखिया छ।
भने कसले रुचाउने?
जुन के अरे चाहिँ अहिलेका श्रोता दर्शकहरूले।
दर्शकहरूले त्यो गीतलाई चाहिँ बढी रुचाउनु भयो
हजुर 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 हजुर। अहिलेको चाहिँ गीत सङ्गीत के छ भनेदेखि एउटा चाहिँ अलिकति चाहिँ नाचौँ नाचौँ लाग्ने चाहिँ मेलोडी मात्रै चाहिँ बने पनि त्यहाँ शब्द अनि त्यसपछि त्यो चाहिँ लयको खासै प्रभाव चाहिँ गर्दैनन्। अब त्यो भएको चाहिँ खासमा चेतनाको कमीले होला कि
भनेपछि यहाँले भनेको कुरा सन्दर्भ यहाँनिर मेलखाना आयो कि बिक्नलाई त एकचोटि जसरी पनि बिकिने रहेछ, तर सदाबार भएर टिकिरहन चाहिँ गाह्रो रहेछ, होइन त? यसरी बुझौँ।
एकदम
टिक्नको लागि के हुनुपर्ने रहेछ,
हो। टिक्नको लागि त एकदम चाहिँ निरन्तर अविरल यसमा साधना चाहिन्छ हजुर एकदम।
चिज कस्तो चाहिने रहेछ,
त्यो गीत सङ्गीत आमासँग नि सुन्न सकियोस्, बुवासँग नि सुन्न सकियोस्, दिदीबहिनीसँग नि सुन्न सकियोस्, भिडियो हेर्न सकियोस्।
भिडियो हेर्न सकियोस्
एउटा गीत सङ्गीत बज्यो भनेपछि के अरे चाहिँ आफूसँग चाहिँ सरम लाग्नेसँग भाग्न चाहिँ नपरोस् होइन। सबैजनासँग चाहिँ मजाले चाहिँ एउटा चाहिँ रमझम चाहिँ गर्न मिल्ने गीत सङ्गीतले चाहिँ टिकाइरहन्छ, टिकाइरहन्छ, सदाबहार हुनुहुन्छ त्यो होइन।
भने हजुर सदाबार बन्छ।
अब त्यो गीत बज्यो ह्या यस्तो यो के यो भनेर भाग्न पर्नेले चाहिँ टिकाउँदैन, एकताली बिकाउँछ, त्यसपछि झारिदिन्छ हजुर। यसमा
एकचोटि बिक्नु भनेको साउने भेल जस्तै हो, जो एकछिन उर्लेर आउँछ त्यसपछि फेरि जस्ता तस्तै हो, केही समय मात्रै रहने हो भन्ने खालको हो।
हो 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 हो, उर्लेर
एकचोटि त उर्लेर आउँछ, वरपर केही पनि बाँकी राख्दैन नि त नि, धान पाकेको छ भने पनि बाँकी राख्दैन, खेत पनि।
हो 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 आउँछ हो, हिउँदमा त्यहाँ चाहिँ अनि त्यहाँबाट कमिला दौडिन थाल्छ, त्यतै
बिक्नु ठुलो कुरा होइन, टिक्नु चाहिँ ठुलो।
टिक्नु टिक्नु एकदम एकदम
नाम्लोको बरियो यो एउटा मौलिक शब्द पनि हो। कतिपय अहिलेका पिँढीहरूलाई यो के हो, यो शब्दको अर्थ पनि थाहा छैन र देख्नु पनि भएको छैन होला होइन कतिले। यो गीतले के सन्देश दिन खोज्नु भएको, अर्थात् यो के उद्देश्यले यो गीत यहाँले बनाउनु भयो?
एकदम टिपिकल हाम्रो चाहिँ गाउँघरतिर।
जनजीविकासँग जोडिएको चिज हो।
हजुर हजुर, जस्तै कि अहिलेका अब यो जुन सहरी के अरे परिवेशमा के अरे हुर्किएको बच्चाहरूलाई त बरियोको मिनिङै अब चाहिँ थाहा नै छैन होला, के हो के हो त्यो होइन।
के हो के हो
त्यही नै भएर एउटा चाहिँ भए पनि कन्टेन्ट सुरक्षित रहोस् न त होइन, के रहेछ त यो भनेपछि त्यहाँ शब्दबाट नभइकन नि त्यहाँ चाहिँ भिडियोबाट चाहिँ नाम्लोको चाहिँ बरियो चाहिँ पुस्टाएको छु होइन। अब चाहिँ यसमा चाहिँ पनि गाउनुभएको गोविन्द दाइले नि छ,
सुनाउ त कृपया एक टुक्का।
हे चट्टै छिन्यो नाम्लोको बरियो, पत्तै नपाई मायामै परियो, हे साइली पत्तै नपाई मायामा परियो भन्ने चाहिँ लय छ यसमा।
वर्तमान साङ्गीतिक बजार अब चाहे आर्थिक पाटोको हिसाबले होस् होइन, चाहे चर्चा परिचर्चाको हिसाबले होस्, यहाँ जन्मिनु भएको काँठ क्षेत्र, विशेष गरी काँठ क्षेत्रका कुराहरू जोडौँ न होइन, कस्तो लाग्छ अहिलेको पछिल्लो समय काँठ क्षेत्रको यो बजार, गीत सङ्गीतको अवस्था के देख्नुहुन्छ, कस्तो लागिरहेको छ यहाँलाई?
काठ भेग, काठ भनेको हो चाहिँ के त होइन? पहिला चाहिँ म पनि काठ भनेको चाहिँ काठमाडौँ वरिपरिका चाहिँ जिल्लाहरू भनेर बुझ्थेँ, तर त्यो होइन रहेछ। मैले थाहा पाएँ काठ भनेको काम गर्ने स्थानदेखि ठेगानसम्म पुग्ने स्थानलाई चाहिँ काठे भनिँदो रहेछ। कार्यालयदेखि ठेगानसम्म, ठेगान भनेको घर हुन्छ होइन?
घरसम्म आफू स्थायी बसोबास गर्ने ठाउँ
हजुर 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 हजुर, त्यसलाई चाहिँ काठे। अब त्यही ठाउँमा चाहिँ गुन्जयमान हुने लोक भाकाहरू चाहिँ काठे लोकदोहोरी।
भनेर सम्बोधन गरिएको रहेछ।
हजुर हजुर हो है। अब यो क्षेत्रमा लागेर चाहिँ जीविकोपार्जन गर्नलाई अब चाहिँ पहिला गीत सङ्गीतका चाहिँ चक्काहरू बेच्न पाइन्थ्यो, त्यहाँबाट सर्टेन पैसाहरू हुन्थ्यो, त्यो एउटा मात्रै थियो आउने बाटो भने अब अहिले चाहिँ यो चाहिँ आइटीको के अरे चाहिँ युगमा चाहिँ जान्यो भने चौतर्फी पैसै पैसा छ, तर हाम्रो भेगकाहरू अलिकति यो विषयमा अनभिज्ञता छन् होइन।
काठको एउटा अर्थ पनि यहाँले खुलाइदिनु भयो होइन, काठ भनेको चाहिँ यो रहेछ, यहाँले बुझेको, यहाँले अध्ययन गरेको, धन्यवाद छ यहाँलाई यसको लागि पनि। हाम्रो भेगका अलिकति अनभिज्ञ छौँ भन्ने कुरा गरिरहँदा
हजुर हजुर हजुर,
यही लोकदोहोरी विधाका धेरै कलाकारहरूले अलिकति व्यावसायिक हिसाबले अलि राम्रो लगानी गरेर गुणस्तरीयतामा ध्यान दिएर सुरुको सङ्गीत संयोजनदेखि म्युजिक भिडियोसम्म र बजार व्यवस्थासम्मलाई पनि बजेट छुट्याउनुहुन्छ, राम्रै बजेट लगानी गर्नुहुन्छ भनिन्छ।
हो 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 हो, हजुर,
तर हाम्रो हजुरले भनेको कुरालाई मैले जोडेँ, काँड क्षेत्रका कुरा चाहिँ यहाँले जोडिरहँदा यो भेगका कलाकारहरूमा चाहिँ सबैलाई नभनौँ, अधिकांश अब भनौँ न अलिकति रहरका लागि मात्रै गीत बनाए जस्तो, त्यसलाई व्यावसायिक पाटोलाई त्यति ध्यान नदिए जस्तो हिसाबले काम गरेको हुनाले त्यसले प्रतिफल दिन नसकेको भन्ने पनि बलियो जमात छ।
हो हो हो, हुन्छ हुन्छ, हजुर हजुर।
यसलाई कसरी स्पष्ट
अब चलेका गीत सङ्गीतको चाहिँ प्रतिफलको चाहिँ आश गर्नै पर्दैन, अटोमेटिकली हुन्छ, आउँछ होइन।
कतिपय त काँठ क्षेत्रकै गीतहरू पनि राम्रै चलेका छन् नि त, फेरि करोड क्लबमा गएका उदाहरणहरू छन् नि त,
मजाले चलेका छन् सर, मजाले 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 चलेका नै छन्, त्यसका चाहिँ प्रतिफल आएका पनि छन्।
छन्।
त्यही नै गीत एउटा चाहिँ गीतको माध्यमद्वारा चाहिँ देश विदेशमा चाहिँ कार्यक्रमहरू गर्न पाउने र सबै सामु चाहिँ परिचित हुन पाउने के अरे चाहिँ अवसर पनि मिलेको छ भने अब त्यो लहलैमा लाग्ने यो चाहिँ विधालाई हे पैसा भए चाहिँ बनिहाल्छ नि होइन भन्ने, अनि त्यहाँबाट स्टुडियोमा गएर चाहिँ गायक गायिका खोज्ने, यसको चाहिँ रियाज पनि छैन, लय पनि तत्काल बनायो, तत्काल सिक्यो, तत्काल गायो, हल्का रूपले चाहिँ हुँदैन हुँदैन हुँदैन।
भनेपछि हल्का रूपले व्यावसायिकता नसोचौँ यो भन्न चाहनुहुन्छ।
हजुर,
लगभग कार्यक्रमको उत्तरार्धतिर छौँ हामी यति बेला होइन।
हजुर हजुर सर,
अब धेरै कुरा यहाँका मनका कुरा पनि राख्नुभयो।
हजुर
यहाँ बोलिरहँदा, यहाँसँग संवाद गरिरहँदा यहाँसँग धेरै केही गरौँ भन्ने खालको हुटुटी देखिन्छ क्या, त्यो खालको एउटा तागत, त्यो खालको सोच, त्यो खालको भावना।
हजुर।
आगामी साङ्गीतिक लक्ष्य यहाँको यो चाहिँ म व्यक्तिगत रूपमा पनि कसैले साथ सपोर्ट गरिदिएदेखि अर्थात् नगरे पनि यो चाहिँ म गर्नु नै छ मैले गीत सङ्गीतको क्षेत्रमा एउटा इतिहास राख्ने खालको भन्ने खालका त्यही उद्देश्य लक्ष्यहरू केही छन्?
अब यो काँठे चाहिँ लोकसङ्गीत त अब चाहिँ हराउने पक्षमा छैन, अब झन्झन के अरे अगाडि बढ्दैछ, लम्किँदैछ। युवाहरू चाहिँ माझ पनि अहिले चाहिँ के अरे चाहिँ हामीले चाहिँ प्रतिफल के अरे हेर्न सक्छौँ टिकटकमा पनि होइन। चलेका चाहिँ लोकसङ्गीतमा चाहिँ टिकटक बनाउने क्रम पनि व्यापक छ, धेरैजनाले उ गर्छन्, त्यो त रुचाएर त बनाएका हुन् होइन।
धेरै बनेका छन्, बनाइदिनु भयो।
अब त्यसरी नै चाहिँ रुचि के अरे राख्दै जाँदाखेरि खोजी पनि के अरे चाहिँ हुन्छ, जिज्ञासा ऊ हुन्छ होइन। यो असाध्यै चाहिँ राम्रो पाटो छ यो चाहिँ। अब झन्झन यो के अरे चाहिँ हाम्रो चाहिँ काँठे गीत सङ्गीतले फड्को मार्दैछ, अझै मार्छ एकदम एकदम।
अझै मार्छ, भविष्य उज्जवल देख्नुहुन्छ,
यो अब के अरे चाहिँ हिजोका के अरे चाहिँ अग्रज दाजुहरूले भन्नुहुन्थ्यो हाम्रो चाहिँ गीत सङ्गीत मुङ्लिन पारी जाँदैन भन्नुहुन्थ्यो। अब चाहिँ मुङ्लिन पारी होइन कि काँक्रीभिट्टा पारी जान्छ अब गीत।
सात समुद्र पारी जान्छ, यसरी बुझौँ न।
हजुर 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 हजुर। यो अब चाहिँ अन्तर्राष्ट्रियमै ऊ हुन्छ, बज्छ गीत होइन। चाहिँ गीत सङ्गीतलाई एकदम मजबुत छ। जुन अब चाहिँ जयनन्द दाईको एउटा चाहिँ समुदायले चाहिँ शालिग बनाइदिएका छन् होइन, सबैजनाले चिन्छन् हेर्छन्। तर हाम्रो चाहिँ लालबहादुर खाती दाई हेर्नुहोस् त, त्यत्रा त्यत्रा गीत सुपर सुपर डुपर हिट छन् होइन। बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो, भन्नै नहुने माया तिमीसँग साह्रै नै दिल बस्यो। यो गीत बज्ने बित्तिकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जयमान हुन्छ।
रेले कालो रेलको धुवाले
अनि
कति छन् कालजयी गीत,
हो, अनि उहाँ चाहिँ जन्मेको कहाँ होला होइन, इतिहास के हो, उहाँको चाहिँ पृष्ठभूमि के हो, कसैलाई जान्न परेकै छैन, खोजिनिधि नै चाहिँ छैन।
इतिहास के हो?
अनि के त भोलिको चाहिँ दिनमा हामी अहिले चाहिँ कलाकारिता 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 भनेर चाहिँ लाग्ने के अरे चाहिँ भोलि गएर हाम्रो पनि त्यही नै चाहिँ गुमनामै ऊ हो त हालत होइन। मान्छे गुमनाम हुनको लागि कलाकार क्षेत्रमा आउँदैन, केही नाम होस्। गुमनाम हुन त 10-5 को ड्युटी गर्यो होइन, होइन तलब लियो, खायो, महिनावारी पचायो, चलिहाल्छ नि।
जुनसुकै पेसा व्यवसाय गरे नि जिन्दगी राम्रैसँग चल्छ।
हामी त केही नाम होस्, केही व्यथिति विसङ्गतिलाई चाहिँ उजागर गर्न पाऊँ, केही कुरा चाहिँ भन्न पाऊँ, सुनाउन पाऊँ, चेतना दिन पाऊँ भनेर पो यो चाहिँ क्षेत्रमा लागि परेको हो त भनी हामी नै त्यो चाहिँ कानमा तेल हाले जसरी बस्न हुँदैन। र लालबहादुर खाती दाई लगायतका चाहिँ कलाकारको सिन्धुपाल्चोकको चाहिँ बन्देउमा काँठे लोकदोरी पार्क बनोस्, काँठे लोकदोरी पार्क, जुन पार्कमा भोलि हाम्रा नाति पलातीहरू पनि त्यो चाहिँ पार्कमा घुम्न जाँदाखेरि आहा उहाँ चाहिँ को हो नि भन्दा फलानु, उहाँ चाहिँ को हो नि फलानु भनेर हजुर हुन्।
उहाँले के गर्नुभएको थियो, उहाँले गाएका गीत के हुन्
त्यहाँको शालिगमा फोटो खिच्दाखेरि त्यो चाहिँ फोटो संसारभरि सर्कल हुँदा नि उहाँको चाहिँ बारेमा सर्च गरौँ न भन्दा चाहिँ गुगलमा सर्च गर्दा पनि सम्पूर्ण कुराहरू आओस्, डिटेल आओस्, अनि मात्रै हाम्रो जगेर्ना हुन्छ।
गर्दा भेटियो। लगभग कार्यक्रमको उत्तरार्धतिर छौँ। थोरै पारिवारिक सन्दर्भ जोड्न मन लाग्यो। को को हुन्छ परिवारमा, कसरी चलिरहेको छ? हुन त गीत सङ्गीत गाएर, गीत लेखेर, अभिनय गरेर मात्रै पनि चुलो बल्नको लागि गाह्रै छ, केही अपवाद कलाकार बाहेक होइन। के छन् पेसा व्यवसायहरू, को को हुनुहुन्छ परिवारमा, कसरी चलिरहेको छ, थोरै अलिकति पारिवारिक सन्दर्भ जोडिदिनुहोस् न।
म, मेरो श्रीमती, बुवा मम्मी, मेरो 3जना छोरीहरू छन्।
सपोर्ट राम्रै छ यहाँलाई कलाकारिता गर्नको लागि?
घर परिवारको त अब त्यही त हो नि,
नकमाउने पेसामा सहमति त्यति हुँदैन।
यो दाना रोपेर पनि न चाहिँ फल्ने ठाउँमा किन लागिरहेछस्, यसबाट उम्रिँदैन, तेरो यो चाहिँ बिउ नै ऊ हुन्छ, कुहिएर जान्छ भनेर अहिलेसम्म पनि कराइरहेछन्। मलाई आर्यघाटमा लर नसुताउँदासम्म मान्दै मान्दैन। ममा के चाहिँ चढेको छ, यो गीत सङ्गीतको भूतै होला सायद होइन। यो चाहिँ भूत अब कहाँ गएर ठोक्किने हो। अब कस्तोसम्म के अरे अवस्थामा पनि म चाहिँ एकदम लागि परेको छु। हेर्नुहोस्, ऋणधन गरेर पनि गीत सङ्गीत बनाएन।
आउँदैन भन्ने नि थाहा छ,
हजुर थाहा छ, यो चाहिँ बगेरै जाने हो, यो खेरै जाने हो भन्दा भन्दै पनि यो चाहिँ लाइनमा लागेको छु। केही न केही अब चाहिँ नाट्येश्वरीको चाहिँ कृपा होला होइन।
केही होला, राम्रै होस्, हाम्रो पनि शुभकामना। यत्तिको इनर्जेटिक, यत्तिको आत्मैदेखि कुनै चाहिँ कर्ममा लाग्यो भने एक दिन समय लाग्ला, सत्कर्म गरियो, दिलैदेखि त्यो कर्ममा दत्तचित्त भएर लाग्यो भने ढिलो छिटो सफलता हात पर्छ नै।
हजुर
यो नियमै यस्तै छ होइन, समय लाग्न सक्ला।
हजुर हजुर सर।
अन्तिममा एउटा गीत सुन्छौँ, मोटर गुडाउँदै।
हे राम्री भइछौ हलक्कै बढेर, हे राम्री भइछौ हलक्कै बढेर, भेट्न आउन भेट्न आउन मोटरै चढेर, मोटर गुडाउँदै जाने भए जाउँ सिन्धु चौतारा धुलो उडाउँदै, जाने भए जाउँ सिन्धु चौतारा धुलो उडाउँदै। पहिला त धुलो उड्थ्यो, अहिले त पिचै पिच हेर्नुहोस् होइन, उड्दैन।
पिच्चा धुलो उड्दैन। अहिले त अब पक्की बाटाहरू भए सबै जसो ठाउँमा होइन, पहिला ट्याक्सी गुडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै भन्ने खालका गीतहरू पनि रेडियो नेपालबाट लोकप्रिय थिए, गुन्जिन्थे। त्यही सन्दर्भ त्यही परिवेशमा यहाँले बनाउनु भयो होइन। जाँदा जाँदै कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक लोकपारखीहरूको लागि र मैले यहाँलाई सोध्न भुलेका र यहाँले यो कुरा चाहिँ राख्न छुटाइछु भन्ने खालका त्यस्ता केही सन्दर्भ छन् भने राखिदिनुहोस् न।
सर्वप्रथम त सम्पूर्ण चाहिँ नेपाली लगायत नेपाली भाषीहरूमा होइन, म एउटा चाहिँ काँड क्षेत्रको चाहिँ प्रतिनिधि गरेर काँड क्षेत्रमा चाहिँ केही होस् भनेर चाहिँ के अरे चाहिँ लागि हिँड्ने एउटा योद्धा हुँ होइन। म अविरल निरन्तर लागि नै परेको छु, लाग्छु। हजुरहरूले काँठे चाहिँ लोकसङ्गीतहरू सुनिदिनु होला, हेरिदिनु होला होइन। सुन्ने भन्दा नि के अरे हेर्ने चाहिँ परिपाटी छ होइन, हेरिदिनु होला।
अहिले त हेर्ने जमाना छ,
सम्भवतः भिडियोमा हामी अलिकति पछाडि चाहिँ परेका होला हौँ, तर अडियोमा छैनौँ होइन। हामी चाहिँ भिडियो चाहिँ ग्राफी पनि सिक्दैछौँ, बनाउँदैछौँ, अब हामी सुधार्दैछौँ होइन। र चाहिँ हजुरहरूको चाहिँ बिहे वर्तमान अनि चाहिँ त्यसपछि हजुर हजुर उत्सवमा यो चाहिँ विदेशी गीतहरू बजाएर होइन कि आफ्नै लोकसङ्गीतहरू चाहिँ बजाएर आफ्नो सन्ततिलाई एउटा चाहिँ संस्कृति के अरे चाहिँ पुस्ता हस्तान्तरण गरिदिनु होला, सक्दो आफ्नो संस्कार संस्कृति जोगाइदिनु होला भन्दै र हाम्रो चाहिँ सुरसागर कार्यक्रममा बोलाइदिनु भयो, बोल्ने मौका दिनुभयो राजेश सरलाई धेरै धेरै धन्यवाद सर, र सम्पूर्णप्रति नमन, जय गीत जय सङ्गीत भन्न चाहन्छु सर।
पर्व मेला उत्सव हस्तान्तरण जोगाउनु हुन्छ। अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। यहाँसँग एउटा जोस छ, जाँगर छ, एउटा आत्मविश्वास छ, एउटा छुट्टै खालको हुटुटी छ, केही गरौँ जो भावी पुस्तालाई सम्मान हुने खालको कर्म गरौँ, इतिहासमा सम्झिरहने खालका कर्म गरौँ भन्ने खालको जुन सङ्कल्प छ, यसले मूर्त रूप पाओस्। यहाँका उद्देश्य लक्ष्यहरूले साङ्गीतिक यात्रामा निरन्तर लागि पर्नुहोला। महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक भलाकुसारी गऱ्यौँ लोकप्रिय सर्जक, कलाकार, बहुआयामिक व्यक्तित्व लीलाराज बानियासँग। आजको साङ्गीतिक संवाद सन्दर्भ यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसैगरी एकजना अतिथिसँग लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।